कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। स्ट्रबेरी आलुको जस्तो बिरुवामा निस्की फुल फुली ऐसलु जस्तो फल लाग्ने एक प्रकारको फलको प्रजाति हो। यसलाई स्थानीय चलन चल्तीको भाषामा भुइँ ऐसलु भन्ने पनि चलन छ। वैज्ञानिक भाषामा भन्दा रोसेस परिवारमा पर्दछ भने यसको वैज्ञानिक नाम फ्रागारिया अन्नासिया हो। देख्दा रातो करिब त्रिकोण आकारमा फल्ने यो फलको विशेषता भिन्न छ। यसमा फोलिक एसिड, भिटामिन सी जस्ता तत्त्वहरू पाइन्छ। कोलेस्ट्रोल फ्री यस फल मधुमेह रोगबाट ग्रसित व्यक्तिहरूको लागि पनि उपयुक्त मानिन्छ। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले यस फललाई उपभोग गर्ने गर्दछन्। सामुद्रिक सतहबाट 1500 देखि 2500 मिटर उचाइ, 4 देखि 25 डिग्री सेल्सियससम्मको तापक्रम, दोमट बलौटी प्रकारको माटो, वार्षिक 3000 देखि 4000 मिलिमिटर वर्षा हुने क्षेत्र, विशेष गरी पूर्वी तथा उत्तर पूर्वी मोहरा भएको क्षेत्रमा स्ट्रबेरी खेती गर्न सकिने वैज्ञानिकहरूको अनुसन्धान र स्ट्रबेरी खेती गर्ने उद्यमीहरूको व्यावहारिक अनुभवले पुष्टि गरिएको छ। जाइटी नेपालले ककनी क्षेत्रमा नमुनाको रूपमा गरेको स्ट्रबेरी खेतीले स्थानीय क्षेत्रमा यसको सिको गर्दै उद्यम विकास कार्यक्रमको उद्यमशीलताको प्रभावका कारण नुवाकोटको ककनी ओखर पौवा क्षेत्रमा व्यावसायिक हुन थालेको छ। हाल लघु उद्यम विकास कार्यक्रमकै प्रभावमा म्याग्दी जिल्लाको राम्चे, सिन्धुली जिल्ला दोलखा, रसुवा र प्युठान जिल्लामा समेत स्ट्रबेरी खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाइँदै आएको छ। हाल आएर तराईमा पनि यसको खेती सुरु भएको छ। स्ट्रबेरी खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू। नर्सरी व्यवस्थापन। जेठ महिनाको पहिलो हप्तादेखि असार पहिलो हप्तासम्म नर्सरीको व्यवस्थापन गर्नुपर्छ। परिणात्मक रूपमा बढी र ठूलो आकारको फल लाग्ने बिरुवालाई माउ बिरुवाको रूपमा छनौट गर्ने र जसलाई फल लाग्ने समयमा नै यकिन गरी पहिचान गर्ने गरिदिनुपर्छ। स्ट्रबेरी खेतीको लागि यसको बिरुवा तयारी गर्ने क्रममा सजिलो र छिटो गर्ने रनरबाट बिरुवा उत्पादन गर्ने प्रचलन छ। पहिलो छनौट गरिएको माउ बिरुवाबाट निस्कने विभिन्न रनरमध्ये छोटो साइज र गनौला आकारमा रहेको रनरलाई मात्रै प्रयोग गरिन्छ। पोलिब्यागमा रनरको नोडलाई टेकाउनको लागि परुवा माध्यमबाट पेश गरिन्छ। पोलिब्यागमा राखेको करिब 10 हप्तापछि उक्त बेर्नालाई निकाली अर्को सुरक्षित स्थानमा एक हप्ता नर्सरी गर्ने, जसमा बिरुवादेखि अर्को बिरुवाको दूरी 8 इन्च हुनुपर्दछ। श्रावण तेस्रो हप्तादेखि जमिन तयारी गर्नु राम्रो मानिन्छ। जमिनमा उम्रेका झारपातलाई राम्रोसँग तास्ने र गाड्ने, 10 इन्च गहिराईसम्म जमिन खनजोत गर्ने र खुम्रे किरा राम्रोसँग केलाउने र नियन्त्रणमा लिने। कम्पोस्ट मल करिब एक रोपनी जमिनमा करिब 1200 केजी पाकेको कम्पोस्ट मल छर्ने र माटोमा मिलाउने र स्ट्रबेरी रोप्ने खाडलमा समानुपातिक तरिकाले प्रयोग गर्ने। रासायनिक मलमा डिएपी 20 केजी, युरिया 5 केजी र पोटास 5 केजी मिलाई प्रति बिरुवामा समानुपातिक रूपमा प्रयोग गर्ने। लम्बाइ जमिनको आकार अनुसार चौडाइ 90 सेन्टिमिटर, उचाइ 10 सेन्टिमिटर, एक ड्याङबाट अर्को ड्याङको दूरी 40 सेन्टिमिटर हुने गरी तयारी गर्ने। ड्याङमा बेर्ना रोपेको लागि प्लास्टिक मल्चिङ दुई तरिकाबाट गर्न सकिन्छ। मल्चिङ भएमा तयारी भए पश्चात कालो प्लास्टिकले छोप्ने। बेर्ना सार्नको लागि ड्याङमा 6 इन्च गहिरो र 1 इन्च गहिरो खाडल बनाउने। तयारी गरेको खाडलमा कम्पोस्ट तथा रासायनिक मल मिलाइराख्ने, माटोसँग मिलाउने, पोली ब्याग हटाई ब्यागभित्रको भाग खाडलमा पर्ने गरी बिरुवालाई जरामा असर नपर्ने गरी सार्ने बेलामा पोली ब्यागको माटोभन्दा माथि माटोले पुर्नु हुँदैन। बेर्ना सार्ने बित्तिकै झरीको सहायताले पानी दिनुपर्छ। यसले जरा र माटोलाई टाँसिने वातावरण प्रदान गर्दछ। प्रति महिना मिश्रण गरिएको डिएपी, युरिया र पोटास मल मिलाई प्रति बिरुवा 4 ग्रामको दरमा एक महिनाको अवधिमा एकपटक थप गर्ने। बिरुवाको लागि आवश्यक मात्रामा सुक्खा नहुने गरी जरामा चिस्यान कायम गर्दै सिँचाइ गर्ने र थोपा सिँचाइ र स्प्रिङ्कलर माध्यमबाट सिँचाइ गराउन सकेमा थोरै क्षेत्रमा सिँचाइ गर्न धेरै सकिन्छ। यो तरिका प्रयोग गर्न नसकेमा पाइपबाट झर्ना फिट गरी सिँचाइ गर्न सकिन्छ। झारपात केलाउने, बिरुवा स्वच्छ हावा खेल्ने वातावरण मिलाउने, प्राकृतिक मल्चिङ गरिएको भए चुच्चे कुटोले माटो खुकुलो गर्ने। फल लाग्न थालेपछि नेचुरल मल्चिङ भएमा पराल वा छुवाली बिरुवाको साइजमा राखी फलको संरक्षण गर्ने। कार्तिक दोस्रो हप्तासम्म फुल लाग्न सुरु गर्दछ। फिक्का रातो भएको फल आधा भेट्नु सहित टिप्ने। टिप्ने क्रममा स्टेनलेस स्टिल कैँची प्रयोग गर्ने। क्रेट तथा अन्य हावा खेल्ने भाँडामा राख्ने। ग्रेडिङ गर्ने। ग्रेडिङ गरिसकेपछि सुक्खा स्थानमा, चिसो स्थानमा बढीमा 3 दिनसम्म भण्डारण गर्ने। टिपेपछि खाने बेला नहुँदासम्म पानीले पखाल्नु हुँदैन। 20 ग्रामभन्दा बढी तौल भएकालाई ए ग्रेड, 12 ग्रामभन्दा 19 ग्रामसम्मको बी ग्रेड, 6 ग्रामदेखि 11 ग्रामसम्मको सी र 6 ग्रामभन्दा कम तौल भएकालाई डी ग्रेड मान्नुपर्दछ। मुख्य बजार क्षेत्र भनेको मुख्य बजार क्षेत्र, डिपार्टमेन्ट स्टोर, फलफुल पसल र फुटपाथमा पनि बिक्री गर्न सकिन्छ। स्ट्रबेरी फल जो कोहीले पनि उपयोग गर्न सक्छन्। बालबालिका, युवा, वृद्ध, मधुमेहका लागि समेत उपयोगी छ र सुत्केरी महिलाका लागि पनि समयमा सदुपयोग गर्न सकिन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।